अब माग्न त डर पनि लागिरहेछ कि मलाई। अब माग्न त डर पनि लागिरहेछ कि मलाई। दिदी भात ल्याउनु न।
खै भात गएर त यत्रो भात चोरेर अन्त फटाफट निस्कियो। दुई नम्बरी काम गर्ने मान्छे यहाँ काम गर्ने धो भएर के यस्ता काम गर्ने?
दिदी भात ल्याउनु न। दिदी भात ल्याउनु न। यसलाई के खाने के राख्ने?
हेलो ए भाइ, त्यो हात के हो हेरौँ त खै।
हजुर खोइ उताबाट हेरिरहेछन् कि काउन्टरबाट हेरिरहेछन्, एकछिन पख्नु है, खाए गर्नु पर्यो नि त। अब भात लुकाउने बेला आयो। हामी भर्खरै यहाँ प्र्याङ्क गर्नको लागि आएका छौँ। आज यो हाम्रो किचन भन्ने नयाँ होटल खोलिया रहेछ यहाँ। मलाई त्यति थाहा थिएन यो होटलको बारेमा। यहाँ चाहिँ नयाँ होटल खोलेको भएर मलाई नचिनेको भएर म चाहिँ यहाँ होटलमा प्र्याङ्क गर्न पर्यो भनेर आज आएको छु। यो पानी परिरहेको एकदमै हेर्नुहोस् आज, त्यही भएर हामीले धेरै बेर यसमा लगाउँदैनौँ। प्लास्टिक मैले यहाँ लिएरै आएको छु आज फेरि मजाले प्लास्टिक लिएर आएको छु, अझ डबल यसो गराएर।
ल गाइस, अब हामीले क्यामेरा लुकाउँछौँ किनकि जनक सर भित्र जान लाग्नुभयो। सो अबको बाँकी भिडियो अगाडि हेर्नुहोस् है।
साहुजी खाना ल्याउनु न एउटा, खाना खानु पर्यो, साह्रै भोक लाग्छ, एकदम भोक लागेको छ, खाना खानु पर्यो नि त।
खाना आयो है, खाना।
मै खानु पर्यो, मै ल्याउनु पर्यो। मै पनि चाहिन्छ अरे कि मै यसलाई यसरी राख्नु। मुई बबाल हुनेवाला छ। भात माग्न सुरु गर्ने हो कि एकछिन त खानु पर्यो नि होइन। अब भात लुकाउने बेला आयो। भात मागे। दिदी भात ल्याउनु त, एकदम भोक लागेको छ कि। तरकारी पनि खानु पर्यो कि फेरि, तरकारी छ भात मात्रै छैन। राखिदिनु। एकचोटि आयो है भात, भात आइसक्यो। अब यसलाई एक चम्चा खाने हो, धेरै भात राख्दिनँ, कसरी खाने हो उसले पछि। उताबाट हेरिरहेछन् कि काउन्टरबाट हेरिरहेछन्, एकछिन पख्नु है, खाए चाहिँ गर्नु पर्यो नि त।
अब यसलाई सक्न पऱ्यो नि त, फेरि यो सक्न पऱ्यो। एकदम बवाल हुँदैछ। अब के हुन्छ दुई फेर माग्ने। दिदी भात ल्याउनु न, दिदी भात ल्याउनु न। भात हेर्नु न कति ठुलो। यसलाई के खाने के राख्ने, मैले यो के खाने के राख्ने। उता आएको झन्डै देखेँ, झन्डै देखेँ। अब माग्न त डर पनि लागिरहेछ कि मलाई, अब माग्न त डर पनि लागिरहेछ कि मलाई। मासु त त्यसै रहेछ यता, मासु त्यसै छ। एउटा मासु खाएर एकछिन फेरि मागौँ कि नै 400, फेरि मागौँ। दिदी भात ल्याउनु न, दिदी भात ल्याउनु न। चार फेर माग्दा नि कसले फेरि भात दिन्थ्यो। पहिलाको जस्तो रहन्छ कि सामान्य छ। यहाँ त उताबाट हेरिरहनु भयो, उता हेरिरहनु भयो। भयो। दिदी भात ल्याउनु न। ए ल्याउनु भएछ, ल्याउनु ल्याउनु।
ए थाहा पाएँ, थाहा पाएँ सर, थाहा पाएँ, थाहा पाएँ, थाहा पाएँ, थाहा पाएँ, थाहा पाएँ।
फेरि भाइ त्यो हातमा के हो खै हेरौँ। ओ भाइ हेलो, ए भाइ त्यो हातमा के हो हेरौँ त खै।
हजुर खोइ
त्यो हात यता ल्याउनु त।
ए
त्यो प्लास्टिक निकाल त प्लास्टिक।
यो त यहीँ थियो,
के को यहीँ हुने र?
यो यहीँ थियो यो प्लास्टिक त।
ओहो किन यसो गर्ने छौ भाइ?
होइन दाइ, यो त यहीँ थियो, त्यो भात त होइन, म त भात खाइरहेको थिएँ।
देखाउ त के हो, देखाउ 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 त खै के हो।
यो प्लास्टिक हो दाइ।
भात ल हेर त, यत्रो भात जोरेर अन्त ए हेर त, ए ओहो के अरे मान्छे हेर्दा त यस्तो गर्ने खाले देखिन्न यार, मान्छे त स्ट्यान्डर्ड देखिन्छ।
होइन दाइ, यो यहीँ थियो दाइ, यो यहीँ थियो कि दाइ,
त्यसले त यत्तिको मान्छेले यार यस्ता काम गर्दै हिँड्ने हो।
घरै खानलाई राखेको दाइ।
भोक लाग्यो भने अब त खाना माग्यो भने त्यतिकै खाना दिइहाल्थ्यौँ नि हामीले। अरू एकजना दुईजना लिएर आयो भने खाना पाइन्थ्यो तर त्यही पैसा बरु काम गर्न धौएर कि यस्ता काम गर्ने, काम गर्न धौएर कि यस्ता काम गर्ने, यत्तिको मान्छेले यस्ता काम गर्ने हो।
दाइ जागिर छैन दाइ, भरे खान लाग्यो कि दाइ?
जागिर नभए भने जागिर भएन मलाई खाना दिनुहोस् भन्नु पऱ्यो नि।
दाइ भरे खान लाग्यो दाइ।
दुई नम्बरी काम गर्नु त भएन नि। माग्यो भए मैले यतिकै दिन्थेँ नि, माग्यो भए त मैले यतिकै दिन्थेँ, त्यस्तो गर्नुपर्छ र?
दाइ यति भात हो कि दाइ, भरे खान लाग्यो दाइ।
भने भए त भइहाल्छ नि भाइ।
थोरै राखेको दाइ, थोरै राखेको दाइ।
थोरै नै धेरै भन्ने कुरा भएन, भने भए त मैले त्यतिकै दिन्थेँ, भरे आएर खाना दिन्थेँ। ल यो छिटो छिटो खाएर हो र फटाफट निस्कियो। दुई नम्बरी काम गर्ने मान्छे यहाँ काम छैन है।
हस् दाइ, हस्
छिटो छिटो खाएर निस्किहाल ल, गइहाल।
हस् दाइ। मार्छन् कि भनेको थिएँ यार मैले त यार, लास्टै डर लाग्यो। दाइ पैसा कति भयो दाइ?
पैसा दिनु पऱ्यो नि भाइ, तिमीले यस्ता खाना चोर्ने त्यो पैसा दिने हो यार।
नै दाइ त्यस्तो नहुनु दाइ, पैसा त लिनु भन्नु न कति हो
पऱ्यो नि पऱ्यो, पर्दैन मलाई पैसा दिने। पैसा मैले लिन्न, पैसा लिन्न, जाऊ तिमी। अब आइन्दा फेरि अर्को पटक दोबारा फेरि फर्केर यो होटलमा नआए।
दाइ? प्लिज त्यसो नहुनु न, पैसा राख्नु न दाइ।
नै होइन होइन
म यहाँ आउने होटेल छैन दाइ, यहीँ खाना आउँछु दाइ।
होइन होइन, जाऊ बरु।
भन्नु न कति भयो दाइ?
यस्ता डुप्लिकेट काम गरेर मैले जति मागेँ नि जाऊ जाऊ।
गर्दिनँ भन्नु यार दाइले यार, फेरि रिसिन यार दाइ।
रिसिन हो कि
अब म जान्छु र भन्छु प्र्याङ्क गरेको हामीले भनेर मिलाएर, तपाईँ चाहिँ ट्याक्क पछाडिबाट आउनु होला कोटमा।
ल, जान जान जानु पर्ने कि मिलाएर
ल ल एउटा कुरा सुन्नु न दाइ, एउटा कुरा सुन्नु न।
होइन मैले कुरै सुनेँ।
ऊ उहाँ सुन्नु, उहाँ सागर सरलाई चिन्नु भएको नि तपाईँले, डेली आउनुहुन्छ। उहाँको उसमा हेर्नु, कोटमा हेर्नु त, आसकोटमा क्यामेरा छ, आसकोटमा क्यामेरा राखिरहेको छ होइन। हामीले खासमा प्र्याङ्क गरेको दाइ, तपाईँलाई मजाक भिडियो बनाएको
मजाक गरेको थियौँ कि
यस्ता खाना पनि मजा गर्न हुन्छ
दाइ। यस्तो हो कि उहाँले खाना खाइरहनुहुन्थ्यो, मैले यो होटेल खोलेको तपाईँले भर्खरै होइन, थाहा पाएको थिइनँ, यहाँ थाहा थिएन मलाई।
है।
अनि राम्रो खाना हुन्छ ल खाना जाउँ भन्नुभयो, अनि खाना जाने भए। आज चाहिँ यस्तो पानी पनि परिरहेछ, तपाईँले कोट लाउँदा नि गर्मी लाग्दैन। आज कोटमा चाहिँ त्यो क्यामेरा राख्नु, मैले चाहिँ प्र्याङ्क गर्छु के अरे खाना प्लास्टिकमा लुकाउन पऱ्यो के गर्नु रहेछ दाइले भनेर चाहिँ हामीले त्यो दुइटाले प्लान गरेर आएर त्यस्तो गरेको। उहाँको क्यामेरा ऊ देख्नुहोस् कोटमा राखिरहनु भएको, उहाँ त्यही भएर मेरो यतापट्टि बस्नु भएको थियो होइन।
जे जे भयो नि यस्ता काम गर्ने होइन क्या भाइ यार।
खासमा उहाँले मलाई चिन्नु भएको, तपाईँले चिन्नु भएन भन्ने सोच्नु भएको होला। उहाँ खिच्नलाई मेरो सामने बस्नु भएको छ कि।
यो चाहिँ हामीले मजाक गरेको थियौँ एउटा। वास्तवमा यहाँ चाहिँ यो हाम्रो किचन भन्ने यहाँको सञ्चालक हुनुहुन्छ दाइ।
हाम्रो किचन भन्ने एकदम यो बेलबास
अहिले पछिल्लोपटक एकदम मिठो खाना पाइने यहाँ चाहिँ अब जनक सरले प्र्याङ्क गरिसक्नु भयो। हामी चाहिँ यस्तै खन्चो प्र्याङ्क गर्छौँ। त्यसपछि चाहिँ अब यहाँको मैले किचनहरू देखाउँछु।
एकदम
ए यहाँ आफ्नै फ्यामिलीले चलाउनु भएको छ एकदमै।
धेरै धेरै भात थपिदिनु भयो उहाँले।
यहाँ खाना थपिदिने दिदी यत्रो बेर थपिदिनु बिचरा रिसाएर गएर बुढालाई कुरो लगाइदिनु भएको एकदम।
कसरी देख्न रहेछ कि
अनि बहिनीहरू एकदम एकदम घरमा जस्तो खाना बन्छ, किनभने यहाँ आफै दिदीले बनाउनुहुन्छ यहाँ खाना। अनि एकदमै फ्यामिलीले चलाएको यो होटल हो। एकदम तपाईँहरूलाई पाइपर्छ भने यो
हाम्रो यहाँको स्पेसल मोमो,
यता यता ब्याकतिर सोध्नु न के के छ
यहाँकै फुड डिसहरू छन् यहाँ होइन। अनि यहाँ चाहिँ welcome भनेर लेखेको छ, नमस्ते, तपाईँलाई एकदम स्वागत छ। त्यो हाम्रो किचन भन्न बित्तिकै तपाईँलाई कहाँ पर्यो भनेर भन्नुभयो होला। यो अगाडि हेर्न सक्नुहुन्छ, यो भैरव प्रतीक्षालयको नजिकै बेलबास चोकभन्दा थोरै पहिला बुटोलतिरबाट आउँदा मेरो अफिसै नजिकै पर्छ, त्यही भएर पनि म प्रायः गरेर यहीँ खान्छु। यो लोकेसनमा छ, एकदम राम्रो सफा सुन्दर चाट देख्न सक्नुहुन्छ है हाम्रो किचन। यो तपाईँ हाम्रो सबैको साझा किचन हो। यहाँ जति बेला पनि तपाईँ आएर खान सक्नुहुन्छ। सस्तो छ एकदम, खानाको प्राइस पनि एकदम अन्तभन्दा एकदम रिजनेबल प्राइस छ। ए यहाँ पाउने डिसहरू यहाँ छ है।
हाम्रो स्पेसल अझ मोमो, चिकन मोमो।
स्पेसल यहाँको आफ्नै चिकन मोमो यहाँले आफै बनाउनुहुन्छ। एकदम खाना पनि एकदम राम्रो छ, होममेड जस्तै खाना मिल्छ। दाइ यहाँको विशेषता के छ?
विशेषता त अरू खास त्यस्तो केही छैन, हाम्रो हामीले आफै उत्पादन गरेर बेच्ने एउटा मोमो छ हाम्रो स्पेसल यहाँको।
हजुर,
अब नेपाली खाना त भइहाल्यो।
नेपाली खाना कति रुपियाँमा खुवाउनुहुन्छ दाइ?
खाना 130 रुपियाँमा सादा खाना, 180मा चिकन खाना।
ल सुन्नुभयो नि, यो सुनेर फेरि छक्क नपर्नु होला। कति अरे दाइ?
130मा सादा खाना, 180मा चिकन खाना।
अघि हामीले त खाएको चाहिँ चिकन खाना हो, जनक सरले खाएको त्यो कतिको हो?
चिकन खाना हो 180को
180को होइन। ल 180मा चिकन खाना, त्यही पनि भरपेट, जति खाए पनि थपी थपी पाइयो।
चिकन खाना।
यो चाहिँ तपाईँहरूलाई खाना पाएन, मसँग पैसा छैन भनेर अब चाहिँ भोगे बस्नुपर्ने दिन हराए। हाम्रो किचन तपाईँहरूको सेवामा आइसक्यो होइन।
एकदम।
आज चाहिँ हामीले एउटा खन्चुवा प्र्याङ्क गरेका थियौँ, किनभने मैले अब आफूले यहाँ खाइरहने ठाउँ भएर मलाई खाना एकदम मिठो लाग्ने भएर पनि मैले यहाँ जनक सरलाई आज प्र्याङ्क गर्न जाऊँ भनेर आएको। जनक सरले यस्तो उहाँको आइडीबाट राख्ने गर्नुहुन्छ यो खन्चुवा प्र्याङ्क। पहिलाको प्र्याङ्कलाई पनि अत्यधिक माया गरिदिनु भएको थियो, यो प्र्याङ्क पनि पक्कै माया गरिदिनुहुन्छ।
यसलाई पनि धेरै माया गरिदिनु होला, धेरै सेयर गरिदिनु होला।
जतिले हेर्नुहुन्छ बुटोलको सेरोफेरोमा हुनुहुन्छ भने खाना खानालाई अन्त जान पर्दैन, हाम्रो किचनमा आउनु होला।
सस्तो, ताजा, एकदमै मिठो पारिवारिक चाहिँ वातावरणमा आमाको हातबाट खाएको जस्तो गरी खाना खान पाइन्छ यहाँ।
मिठो घर बनाए जस्तो हो। हो, एकदम सफा। ल हेर्नु, यो देख्न सक्नुहुन्छ, सफा छ एकदम चट्ट।
एकदम क्लिन छ। अब मैले अझै खाना खाएको छैन, त प्लास्टिकमा लुकाएको खाना त खानु पर्यो अब, होइन?
ल खानु पर्यो। ल सर, ल खाना खानु।
अब म खाना खानतिर लाग्छु है, पन्जा फुकाएर है।
हजुर, सो ओके गाइज, अहिले पनि छुट्छौँ, फेरि अर्को भिडियोमा यस्तै ठाउँमा कुनै भिडियो गर्दा फेरि भेट्नेछौँ।
ल thank you, subscribe गर्नु होला है सबैले, सेयर गरिदिनु होला।
हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्।
ल
जनक सरले चाहिँ अब पेटभर खाना खान बाँकी छ लुगाइभरिको।
अब त मैले एउटा खुर्सानी दिनु त, हरियो खुर्सानी भाइ।
So okay, bye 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 guys.